हेलो नमस्ते, सदाको चाहिँ आज पनि हजुर सामु उपस्थित भएको छु। हेर्नुहोस् यो किम्बु अहिले यो हिउँदको समयमा यो घाँसको अभाव हुँदो रहेछ। त्यसैले हामीले यो अहिले यो मैले आज हजुरलाई यो किम्बुको बिउ हामीले कसरी राख्न सकिन्छ भन्ने कुरा हजुर सामु म प्रष्ट गर्न चाहन्छु। हेर्नुहोस्, जब यो किम्बु हामीले टिपिन्छ, किम्बु एकदम मजाले फलेका छन्। अब यसमा मैले बाल्टीमा हेर्नुहोस् किम्बु मैले यसमा टिपेको छु। सलक्क टिपेर यसलाई अब मैले पानीमा मिच्दैछु। मेन कुरो के हो भन्दाखेरि अब बाख्रा हामीले बाख्रा पालिएछ भने, बाख्रा गाईबस्तु हामीले पालिएछ भने एकदम यो किम्बु एकदम अनिवार्य रूपमा हामीले लगाउनु पर्ने हुँदो रहेछ। किनकि यसको घाँस एकदम राम्रो, 1-2 महिनामा काटेपछि पलाइहाल्ने घाँस पनि त्यस्तै राम्रो, प्रोटिन युक्त घाँस। त्यसैले हामीले यो किम्बु आज मैले हजुरलाई बिउ राख्न गएको छु। हामीले यसरी पानी हाल्छौँ र पानी हालिसकेपछि यो सटक्क यसरी आधा आधै पानी हाल्छौँ। पानी हालेपछि मजाले हामीले मिच्छौँ यसमा यो जुन किम्बु छ यसको यसरी मजाले मिच्दैछौँ। मसिना बिया निस्केछ नि, हेर्नुहोस् है, बिया यस्तो मजाले बिया निस्केछ। हामीले यसरी मजाले यो मिचिसकेपछि बिया हुन्छ नि, बिया चाहिँ माथि पानीमा उत्रिन्छ। हेर्नुहोस् यसरी मजाले यसरी हामीले यो सब यी यसरी मजाले मिच्नुपर्छ एक कुन्टा गर्दै, अनि यसरी ठ्याक्क पानीमा उत्रिन्छ। अब हामीले यो चिया छान्ने जालीमा छान्नुपर्छ। यसरी मजाले अँढाउनुपर्छ हातले। ल हेर्नुहोस्, हामीले यसरी छानेर टक्कै यो किम्बुको बिउ निकालेका छौँ, जुन अर्को वर्ष मजाले किम्बु हामीले लगाइन्छ। यदि तपाईँलाई किम्बुकै बिरुवा चाहिएछ भने म्यासेज बक्समा म्यासेज गर्नुहोला,